गाइस welcome छ फेरि पनि मेरो भिडियोमा। अनि आज चाहिँ म सब्जी टिप्न आएको छु बारीमा हैन। अनि सब्जी चाहिँ के हो भन्दा चाहिँ करेला हो। करेलाको बोट चाहिँ एकदम ठुलो छ, तर करेला फलेको छ कि छैन भन्ने चाहिँ थाहा छैन। एक दुईवटा चाहिँ देखिरहेको छु अनि टिप्नु पर्यो। आजको सब्जी चाहिँ करेला खाइदिउँ भनेर। अनि इस्कुसहरूले पनि धेरै वाक्क भयो कि, अनि भर्खर फल्दैछ हौ करेला पनि। थोरै थोरै पानीले परेर 2 दिन भयो कि घाम लागेको मजाले, अनि त्यही भएर अलिअलि फलेको छ कि भनेर हेर्न आएको। पानीमा बेसी फल्दैन यो, अलिक घाममै फल्छ हौ बेसी। अब पानीमा त फुलहरू पनि कुहिन्छ नि त, अनि झर्छ, त्यही भएर। यहाँ चाहिँ साग पनि छ है, हाम्रो साग पनि खाने बेला भइसक्यो। तर दसैँ पनि आयो नि त, अब सुँगुरको मासुसँग यसो अलिअलि मिसाएर खानु मिठो हुन्छ। पाहुनाहरूलाई पनि यसो मिसाएर दिनु पनि सजिलो, सागपात खानु पाउनुहुन्छ उँधोबाट आउनु हुनेहरूले पनि। अब यहाँबाट लड्यो भने चाहिँ फेरि म कहाँ पुग्छु नि। बोट चाहिँ यत्रो छ तर फल्नु चाहिँ त्यति साह्रो चाहिँ फलेको छैन, तर भर्खर भर्खर सुरुवात हो फल्ने चाहिँ, फल्नु चाहिँ अलिअलि फल्दैछ। रुखमै गएर नटिपी भएन हौ, म त भेट्दिनँ, म अलिक छोटो मान्छे परेँ कि। म त भेट्दिनँ, म अलिक छोटो मान्छे परेँ कि, त्यही भएर म भेट्दिनँ रहेछु। ऊ पराउली छ, अनि कहाँबाट भेट्नु म चाहिँ, अब रुखमै जाने बेला भयो। फाइनली गाइज टुर्से करेला पनि टिपिसकेँ। यति बेसी धेरै फलेको रहेछ टुप्पीमा चाहिँ, माथि रुखमै चढेर टिपिदिएको। एकदम साँझ भइसक्यो, रात परिसक्यो, अहिले 6 बजिसक्यो। बारीमै यहाँनिर सब्जी टिप्न आएको। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ त फेरि खोर्सानी पनि फलिरहेछ यहाँ त बारीमा त। एक दुईवटा टिपेर लगाउनु पऱ्यो अचार खानु। यो रातो रातो भएपछि यो टिपेन भने पनि किराले खाएर अनि त्यत्तिकै कुहिएर झर्छ। फल्नु चाहिँ बोट हेर्नु न कति धेरै फलिरहेछ, 2-3 बोट छ, फलेर आफै झर्छ। झर्ने बेला पनि भइसकेको छ यसको चाहिँ, यति धेरै फलिरहेछ फल्नु त। रात पऱ्यो साथीहरू, अब घरतर्फ लाग्नुपर्छ, खाना सब्जी पनि पकाउनु पर्ने छ। घरदेखि चाहिँ अलिक मुनतिर है। आज त यसले त दुई छाक हुन्छ। फाइनली घर पनि आइपुगिसकेँ। अनि यहाँनिर करेला पनि काट्नु पर्ने छ तरकारी। हेलो भनिदिनु।
हेलो।
नमस्ते भन्नु।
नमस्ते।
सपोर्ट गरिदिनु,
सपोर्ट गरिदिनु,
सब्सक्राइब गरिदिनु आन्टीलाई भन्नु।
सब्सक्राइब गरिदिनु आन्टीलाई।
के गर्नुभएको? के गर्नुभएको? यहाँ खाना पकाउनु पर्यो, सामान यहाँ धुनु पर्यो के। नानी उता जाऊ त, ऊ यहाँ बसिदेऊ न छोरी, यहाँ बस्छ।
भयो।
हजुर यसरी ब्याग गर्ने क्या, ल उपर जानुहोस् न। ल म यहाँनिर चामल चपालिन्छु। खाना चाहिँ बसिसकेँ मैले, अब सब्जी काटेँ, आधी काट्नु बाँकी छ, अनि काटेर पकाउनु पर्ने छ। खाना अब पाक्छ बिस्तारै।
पनि काटिसकेँ। अनि अघि भनेको थिइनँ यो धेर हुन्छ के हामीलाई दुई छाक हुने भयो, यो एक छाक अनि यो भोलि बिहान अब दुई छाक। साँझ भइसक्यो, रात पर्यो साथीहरू। अब यसलाई मजाले पकाउनु पर्ने छ। भात पाक्दैछ। अब सब्जी पनि पाकिसक्यो हाम्रो चाहिँ, अब खाना खाने पालो छ।
Nice.
सब्जी चाहिँ कति थोरै देखिरहेको छ, तर हामी पनि थोरै मान्छे छौँ, 4-5 जना मात्रै छौँ।